दादा नै बरोबर छैन।
गुड मर्निङ साथीहरू, के छ हालखबर? सन्चै आरामै हुनुहुन्छ? म पनि एकदमै सन्चै आरामै छु। सो हिजो चाहिँ म साथीकोमा आएको थिएँ, आज चाहिँ रुम जाँदैछु। हाम्रो रुम चाहिँ तल पर्छ है, साथीहरूको चाहिँ यहीँ काम गर्नेको नजिकै पर्छ। हिजो साँझ आएको थिएँ, अहिले जाँदैछु। हिजो यतै बस्ने भयो। अहिले चाहिँ पानी पर्दै नै जस्तो गरिरहेको छ। मौसम चाहिँ यस्तो छ साथीहरू है। साथीहरू बस्ने चाहिँ यतातिर हो, यही घरमा हो हाम्रो काम गर्ने ठाउँ चाहिँ होइन, यही एरिया हो। यही ठुलो घर यहाँदेखि स्टार्ट भयो होइन, उतैसम्म छ। र साथीहरू यहीँनिर 14जना चाहिँ यहीँ बस्छन्। हामी 3जना चाहिँ फेरि यहाँबाट यहीँ बसेर एकछिन गफसफ गर्छौँ बेलुका राति। अनि यहाँबाट यही होइन यतापट्टि चाहिँ घर छ, पर्खाल छ है, यही बाटैबाट होइन अन्धकारमा जानुपर्छ क्या साथीहरू। यहाँको मौसम फेरि थाहै हुन्न नि त, बाटो चिसै छ होइन, पानी परिरहेको छ, मसिनो मसिनो पानी परिरहेको छ, सायद राति पऱ्यो होला, एकछिन पछि पनि पानी पर्न सक्छ क्या होइन। कहिले त एक्लै हुन्छ क्या यो बाटोमा, यस्तो डर लागिरहेको हुन्छ होइन, फेरि देखिया हुन्छ क्या मान्छे लुटिरहेको देखिरहेको हुन्छ नि त। यस्तै कुना काप्चामा बाइक रोकेर गाडी रोकेर केही बोल्ने हुन्न क्या, अब त झुक्यो झट्ट यसरी हिँड्ने अवस्था हुन्छ। अर्का देशमा होइन साथीहरू, यति झुकेर हिँड्नुपर्छ क्या, त्यो कुरै छोडिदिनु होइन, यति कुरा सहेर हिँड्नुपर्छ होइन। पहिला पहिला अब आफ्नै काम गर्ने ठाउँमा पनि भाषा हुँदैन, जे भने पनि वास्ता लाग्दैन क्या, पिर पनि लाग्दैन होइन। जब पुरानो भइन्छ होइन, भाषाहरू पनि हल्का जानिन्छ, काम पनि सिकिन्छ, तब केही भन्यो भने यस्तो पिर लाग्छ नि, यति मन दुख्छ, पुरै छोडिदिनु कि साथीहरू है। सो हामी जाने चाहिँ बाटो यही हो, हेर्नु त एक्लै हिँड्नुपर्छ क्या राति 11 बजे यो बाटोमा। यता गाडी हुन्छ, कुनै गाडीले पनि होइन रोकेर आक्रमण गर्न सक्छ क्या। ठ्याक्कै आधी घन्टा बाटो छ होइन। अनि यहाँ चाहिँ एउटा पार्क पनि रहेको छ, यो दामी पार्क छ, सानो खेल्ने पार्क चाहिँ। पहिला पहिला त साथीहरू होइन यो बाटो मलाई अर्कै लाग्थ्यो कि होइन, अर्कै महसुस हुन्थ्यो, तर आजभोलि चाहिँ होइन यति प्यारो लाग्छ कि यो बाटो फेरि होइन, जति नै जे भए पनि। यो बाटोमा मैले कैयौँ आफै सोध्नु 20 महिना रेगुलर हिँडेको छु कि यो बाटो होइन, बिहान साँझ होइन। त्यो भएर पनि धेरै यादहरू छ कि यसमा होइन, घटनाको भयो कहिले के होइन, ड्युटी कहिले ढिलो भयो बेला होइन, गुर्दै आउने हुन्छ रनिङ गर्दै यो बाटोमा। यस्तो यस्तो यादहरू छ यो बाटोमा, कुरै छोड्दैन कि होइन। एक दिन त झन् अब स्टोर चेकिङको दिन होइन, त्यस्तै भएर 10 बजेदेखि ड्युटी, 12 बजे स्टोर चेकिङ भनेको त होइन पुरै छोडिदिनु क्या। अब जस्तै इक्जाम गरेर महिना वर्षभरि पढेर इक्जाम दिइन्छ नि, हो त्यस्तै हो कि स्टोर चेकिङ भनेको पनि। अब वर्षभरि सेल कति भयो होइन, के भयो, कति नाफा फाइदा होइन, ग्रोसरीको चाहिँ त्यस्तो हुन्छ होइन। अरू डिपार्टको चाहिँ महिना महिनामा हुन्छ भने त्यो दिन चाहिँ 12 बजे ड्युटीको कि म होइन। अनि यही बाटो दुब्लो चाहिँ त्यस्तो त कति भएको छ, कति भएको छ अब। अनि यो दुबोहरू पनि क्या यस्तो पलाएर हुन्छ, तर हप्ता हप्तामा रुखमा हेर्नु त पानी रहेछ त्यहाँ बुट्टामा पुरै चुत्रुकै बनाइदियो। तर यतातिरको एउटा अर्को कुरा चाहिँ मलाई के मनपर्छ भने हेर्नु, यो हिजो साँझ पानीले गर्दा हो होइन, फुलहरू त्यहाँ यहाँ यो हल्का हल्का गन्दा छ नि, यो हल्का मौसमले साथ दियो भने यो क्लियर गरिदिन्छ क्या, पुरै सरसफाइ क्या होइन। तपाईँको हप्तामा 2 पटक 3 पटकसम्म क्लिन गर्छ क्या बाटो होइन। त्यो चाहिँ मलाई एकदमै दामी लाग्छ, राम्रो लाग्छ। र मलाई डर भनेको यस्तादेखि लाग्छ कि हामी तलदेखि जान्छौँ नि त, सर्पहरू झुन्डिरहेको हुन्छन् क्या कहिले त यस्तो ठाउँमा पनि। मलेसियामा त फेरि सर्पहरू एकदमै डर हुन्छ नि त। अनि यहाँ चाहिँ ब्रेकिङ छ, यहाँबाट जानुपर्छ। फाइनली मैले बाटो काटेर आइसकेँ। बाटो यहाँ त्यो थियो कि गाडीले हानिदिन सक्छ होइन, यहाँ ब्रेकिङ केही छैन कि, गाडी यताउता हेरेर बाटो काट्ने छ। यहाँ चाहिँ सानो होटल छ, यहाँदेखि चाहिँ अलिकति रातिमा त त्यस्तो केही देखिन्न, बन्द हुन्छ सबै। दिउँसोमा चाहिँ यहाँ एउटा होटल छ, त्यहाँ पेट्रोल पम्प छ होइन। तर यता पनि घटना घट्छ साथीहरू, नघट्ने होइन। यहाँ चाहिँ एउटा पेट्रोल पम्प पनि छ क्या होइन। यहाँ चाहिँ पेट्रोल पम्पको दाम देखाइदिन्छु है म तपाईँलाई। यो हेर्नुहोस् त, यो चाहिँ डिजेलको पेट्रोल होइन, यो रहेको छ। यो देशमा चाहिँ पेट्रोल चाहिँ सस्तो पाउँछ कि, पानीभन्दा सस्तो पाउँछ कि। पानी किन्न पऱ्यो भने पनि पानीलाई झन् महँगो पर्छ साथीहरू होइन, बरु पेट्रोल सस्तो पर्छ। पानीलाई अब 5 रुपियाँ, 6 रुपियाँ, 7 रुपियाँ छ। यहाँ चाहिँ अन्त अम्राई पुरै फुलेको छ, तर कोही अलि दाना लगाइसकेको रहेछ कोही। फाइनली साथीहरू होइन, अब आइपुगिसकेँ म पनि। म चाहिँ हिजो साँझ गएको भनेको ऊ त्यो माथि देखियो नि घर, त्यहाँ हो। यसरी पछाडिबाट घुमेर आएको। फाइनली म आइपुगिसकेँ। अब कपडा भिगाएको छ हिजोको, त्यो रगटेर धुने हो। अनि खाना पनि आइसकेको होला, खाना खाने। आज मस्त आराम गर्ने, फेरि भोलिबाट ड्युटी जानुपर्ने हुन्छ। भोलि र पर्सि निकोर्सि फेरि छुट्टी छ एक दिन, अनि फेरि 2 दिन काम गरेर फेरि छुट्टी छ होइन। यो महिना चाहिँ मैले रिप्लेसमेन्ट थियो, अर्को महिना एक्सपायर हुन्छ भनेर यो महिना चाहिँ हामीले लिनुपर्छ होइन। धोइँदैछ केटाहरूले, कहाँ धोइदिन्छ मेरो कपडा भँगेर आइसक्यो। आज हाम्रो सेक्सीको पनि बिदा रहेछ ऊ त्यहाँ अगाडि। सेक्सी खाना चाहिँ यहाँ बाहिर राखिदिएको थियो। यो चाहिँ मेरो खाना हो साथीहरूको। लाइट के अन्धकार है, आज छुट्टी है? अभी नहीं ना यार, अभी कहाँ काटेगा, अभी नहीं काटेगा। अब मैं कपड़ा धोना है, कपड़ा धोऊंगा, कपड़ा सपड़ा धुनु छ यार साथीहरू। लास्टै थकाइ झ्याउ लाग्छ हो, सुकाउने ठाउँ पनि छैन। भोलिदेखि ड्युटी छ, सुकेन भने तनाव हुन्छ। अहिले चाहिँ 1 बजिसकेको रहेछ दिउँसोको। मौसम पनि यस्तो गरेको छ हेर्नु त। फाइनली साथीहरू है, कपडा धोएर सुकाइसकेँ, यतापट्टि सुकाइदिएको। धेरै पनि थिएन कपडा, त्यही टवेल प्यान्ट र एउटा त्यो थियो, धोएर सुकाइयो। अब फेरि एउटाले कपाल काट्दैन भनिरहेछ, अब त्यसको कपाल काटिदिनु पऱ्यो। अनि यही हुन्छ कि साथीहरू होइन, आफ्नो कपाल भने विदेशमा यति महँगो तिरेर काट्नुपर्ने हुन्छ, अरूको कपाल चाहिँ आफूले काटिदिनु पर्ने हुन्छ। एउटा दुइटाको भए पनि ठिकै हो कि, पुरै रुममा 10 जना छन् अनि सबैको कपाल काटिदिनु पर्छ कि, यस्तो रिस उठ्छ कि कहिले त होइन। अनि कपाल फेरि होइन, अब आफूले काटौँ भने 30 रुपियाँ नभए 40-50 रुपियाँ लिन्छ कि, राम्रो काट्ने भने 50 रुपियाँ, भनेपछि नेपालको 1500। को मसिन ससिन बोकेर आएछ सेक्सी, यसको नाम चाहिँ सेक्सी राखिदिएको मैले। जल्दी भेट जल्दी, अब नाइ भन्नु पनि सकिन्न कि, अब के भन्ने होइन। हिजो राति पनि ढिलो भयो सुत्दाखेरि, साथीहरूसित गफसफ गर्दा गर्दा ढिलो भयो, त्यो भएर नेट पुगेको छैन। घरका पनि कोप छन् होइन, अब फोन सोन गर्ने भएन। मशीन अगर चार्ज नहीं होगा मैं नहीं काट देगा। निकालो, ये तो नहीं चल रहा। अच्छा बैटरी डालना पड़ेगा, डाल बैटरी डाल दो। हाँ चार्ज है ना पूरा। छोटा काटना है कि बड़ा? एक वो लाओ ना कुर्सी उधर से। जल्दी लाओ, बैठो इधर, इधर बैठो, इधर इधर। उसी में एक ही में ठीक था ना।
छोटा काटना है ना?
हाँ, सामने को काटेगा, सामने ज्यादा बड़ा जगह है।
ऊपर कितना बड़ा?
मीडियम है ना।
नहीं, ऊपर का काटना है कि नहीं?
हाँ, काटेगा।
छोटा।
हाँ, ज्यादा नहीं है ना, तुम देखेगा ना कितने होते हैं। मैं ज्यादा नहीं बड़ा काटेगा, मैं सबको पास जाएगा ना, अच्छा नहीं लगता।
ठीक है। तुम्हारा मशीन खराब है, नहीं होगा, लास्ट है सच में। काटना है अगली बार से दूसरा मशीन लाना, ये खराब हो गया, काटता ही नहीं।
मैं आज वो
उठ तो कैसा काटा?
साल दिएगा, ठीक है, देखेगा।
इधर है, इधर दिखेगा तेरा।
मैं साल दिएगा, देखेगा। अच्छा नहीं है, मैं देखेगा।
साथीहरू होइन, कपाल चाहिँ उसको काटिदिएको मैले। कस्तो अब नुहाउँछ, नुहाएपछि चट्ट मानिन्छ क्या होइन।
अच्छा है ना, ये मशीन मेरा
ल अब वो कर नहा धोले, अब मैं भी अब खाना साना खानु पऱ्यो।
ये अभी thank you भाई, अभी दिएगा।
भर्खरै कपाल काटिदिइसक्यो उसको। यस्तै हो कि साथीहरू होइन, सबैको कपाल काट्नुपर्छ अनि दिक्क लाग्छ कि, दिक्क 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 लाग्छ। अब चाहिँ खाना खानुपर्छ, हात साथ धोएर, हात साथ धुउँ पहिला। खाना चाहिँ अब खसी ल्याइदिएको रहेछ चट्ट होइन। यो खसी अझ कहाँबाट होस पुऱ्याएर खसी ल्याइदिएको रहेछ। विदेशको खाना चाहिँ यस्तै हुन्छ साथीहरू होइन, त्यही हो। बिहान पनि खाना खानु भएन, चटपटे खायो हिजो साँझ, झन् धेरै चटपटे खाएर खानै मन लागेन खाना पनि। पिरो दामी बनाएको रहेछ बनाउनु। अस्ति बनाएको थियौँ क्या हामीले होइन, कसो कसो खसी पनि खुवायो भनेको थियौँ, त्यही भएर होला आज खसीको। अब खसीको मासु चाहिँ दामी हुन्छ कि साथीहरू होइन।
फाइनली साथीहरू होइन, खानासाना खाइयो, दाढी साडी पनि मिलाइयो आफूले पनि। अब चाहिँ सुत्नुपर्ने हुन्छ, एकछिन आराम गर्नुपर्ने हुन्छ। मेरो चाहिँ वासस्थान होइन, म बस्ने रुम चाहिँ यही हो, यही हो होइन, यहीँ म सुत्छु। यहाँ चाहिँ एकजना सुत्नुहुन्छ, यता दुईजना होइन। हामी चाहिँ विदेशमा एउटा रुम हाम्रो छ, यतापट्टि छ अर्को रुम। अब आराम गर्छु है एकछिन, भोलिदेखि ड्युटी छ होइन। फेरि सुत्न त हुन्न, फेरि म सुतेँ भने त फेरि राति कति बजे उठ्छु, फेरि राति निद्रा लाग्दैन, भोलि ड्युटी जान गाह्रो हुन्छ। सुत्दैन, यत्तिकै बस्छु। अलार्म लगाएर सुते पनि 1-2 घन्टा सुत्नु पऱ्यो है। आजलाई भ्लग यति नै साथीहरू, र 2-4 दिनपछि हामी घुम्न जानेछौँ एकदमै रमाइलो ठाउँमा। बबाल बबाल भ्लग आउनेछ है। आजलाई यति नै, बाई। यदि लाइक कमेन्ट गर्नुभएको छैन भने छिटो छिटो लाइक कमेन्ट गर्नु, सब्सक्राइब गर्नु, अनि सकेसम्म यो भिडियो चाहिँ सेयर गरिदिनु होला है त। आजलाई यति नै, बाई साथीहरू।